नमस्कार, कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेट अनलाइनमा हाम्रोपहुँच.org.np र हाम्रोपहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले एकजना अतिथिसँग कुनै विषयवस्तुमा छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामी एउटा विषयवस्तुमा छलफल र बहस गर्दैछौँ। आज हामीले विशेष गरी चलचित्र क्षेत्रलाई समेट्दैछौँ। चलचित्र चिराग मङ्सिर 5 गतेबाट देशभरका विभिन्न हलबाट प्रदर्शनमा आउँदैछ। यो चलचित्र मङ्सिर 5 गतेबाट प्रदर्शनमा आउँदै गर्दा यसको तयारी के छ, खास गरी चलचित्रको कथावस्तु के छ, यो चलचित्र विशेष गरी तेस्रो लिङ्गी जो थर्ड जेन्डरसँग सम्बन्धित भनिएको छ, यो चलचित्रको विषयमा आज हामीले कुराकानी गर्दैछौँ। यस चलचित्रका निर्माता निर्देशक त्यागमूर्ति हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
चलचित्र तयारी कतिको चलिरहेको छ?
एकदम अब त प्रचार प्रसारकै तयारी भनौँ, अब रिलिजको तयारी हो, बन्न चाहिँ बनिसक्यो होइन।
हजुर,
अब हामी मङ्सिर 5 मा हलमा सबैलाई न्यानो बनाउन आउँदैछौँ।
कतिवटा हलमा एकैचोटि लाग्दैछ मङ्सिरमा?
हाम्रो अब अहिलेसम्म 96वटा हलहरूमा छ, अझै हलहरू थप्ने क्रम जारी छ,
हजुर, ए भनेपछि अझै पनि त्यो हलहरूमा थपिने त्यहाँ चाहिँ अझै धेरै छ।
सम्भावना धेरै छ। हजुर,
यो दाङमा पनि हामीले हेर्न पाउँछौँ एकदम।
दाम एकदम
अहिले दाङमा यहाँ चाहिँ के को सिलसिलामा चाहिँ यो यही चलचित्रकै प्रचार प्रसारको सिलसिलामा यहाँ आइपुग्नु भएको छ?
हजुर, यो हाम्रो यहाँ च्यारिटीको प्रोग्रामहरू थियो।
हजुर,
अनि च्यारिटीको प्रोग्राम भएपछि हाम्रो असिस्टेन्ट सरले चाहिँ एमके आचार्य उहाँले चाहिँ बोलाउनु भएको थियो। उहाँले बोलाएपछि हाम्रो च्यारिटीको प्रोग्रामहरू सक्यो। अनि त्यो सकाएपछि चाहिँ अब भरे अहिले हजुरहरूको निमन्त्रणामा म यहाँ उपस्थित छु।
पहिला च्यारिटीमा देखाउनु भयो होइन, अब चाहिँ हलमा प्रदर्शन हुँदैछ।
हजुर हजुर, एकदम
पहिला हेरिसकेका दर्शकहरू हलसम्म आइपुग्छन् त सजिलैसँग?
एकदम सजिलोसँग आउनुहुन्छ उहाँहरू, किनभने उहाँहरूको प्रतिक्रिया नै एकदम भयङ्कर थियो भनौँ कि होइन।
कसरी? हजुर,
नरोको मान्छे नै थिएन, हर कोही पनि रोइरहेको थियो। अब उहाँहरूलाई त झन् त्यो हामीले त प्रोजेक्टरमा देखाएको हो नि त, अनि प्रोजेक्टरमा देखाउँदा त उहाँहरूलाई मनै थाम्न नसक्ने त्यस्तो गाह्रो भयो रे। अनि एकजना दिदी त त्यहाँ बेहोस पनि हुनुभएको छ होइन। त्यो रुँदा रुँदै उहाँले अब आफै बेहोस हुनुभयो कि, त्यस्तो अवस्था नै आयो त्यहाँ।
के कुराले चाहिँ त्यहाँ चाहिँ छोएछ र त्यसरी उहाँ चाहिँ त्यस्तो चलचित्रको जो गहिराइसम्म पुग्नुभयो र बेहोस हुनुभयो, त्यस्तो अवस्था आइपुग्यो?
यस्तो यस्तो छ सर, एउटा कुरा के छ भने मैले धेरैवटा मिडियाहरूमा के भनेको छु भने चिराग समाजको ऐना हो होइन। अनि चिराग एउटा ऐना हो कि मैले फिल्म बनाएको होइन कि ऐना बनाएको हो कि। र त्यो ऐनाको अगाडि गएर जब समाज उभिन्छ नि, उसले आफ्नो वास्तविकता देख्छ के। जब आफ्नो वास्तविकता देख्छ नि, अन्त त्यो मान्छे बेहोस हुने रुने त स्वाभाविक हो कि, किन उसले के गरेको छ, कसो गरेको छ, त्यो चिजले चाहिँ उसलाई अब कतिको बेफाइदा छ, कतिको हानि गर्छ, गर्न हुने नहुने। मान्छे त एउटा संवेदनशील प्राणी पनि त हो नि होइन।
हजुर
संवेदना छ, आवेगमा आएर उसले अनेक घटनाहरू घटाउँछ होइन, तर पछि त उसँग पछुतो पनि त हुन्छ नि। हो, उसलाई हामीले उसको कमजोरी देखाइदिएर, समाजलाई हामीले समाजको कमजोरी देखाइदिएपछि चाहिँ समाज के भयो भने आफै एकदमै भित्रैबाट चाहिँ मैले चाहिँ एकदम गलत गरिरहेको रहेछु तेस्रो लिङ्गीप्रति। यो चिरागमा चाहिँ हामीले खास तेस्रो लिङ्गी र बाँझोपनको कथा समेट्या हो नि त होइन।
हजुर,
हामीले चाहिँ बाँझोपन भएका व्यक्तिहरू र तेस्रो लिङ्गीहरूप्रति त एकदमै अन्याय गरेको रहेछ, यो चाहिँ गर्न नहुने रहेछ भन्ने उहाँहरूले आफूभित्र भएको त्यो दानवतालाई देख्छ के होइन। अनि मानव हुँदा हुँदै ऊभित्र भएको जो दानवीय स्वभाव छ नि, त्यसलाई देखेपछि चाहिँ ऊ रुने होइन, बेहोसै भयो कि अब के गर्ने।
ए भनेपछि यतिसम्म कि त्यो चलचित्रको कथावस्तु हेरेर अथवा त्यो कथावस्तु बुझेर चाहिँ दर्शकहरू बेहोस हुने सब अवस्था आयो। अब चलचित्रमा साँच्चीकै त्यो अवस्था आउँछ भन्ने यहाँलाई विश्वास छ? चलचित्र मैले भन्न खोजेको हलमा हेरिसकेपछि त्यो अवस्था आउन सक्छ?
हजुर, अब यस्तो छ सर, यो च्यारिटीमै एउटा सानो प्रोजेक्टरमा देखाउँदा त यो अवस्था आयो जहाँ राम्रोसँग के अरे ब्याकग्राउन्ड पनि सुनिँदैन, राम्रोसँग त्यो कथा पनि बुझिँदैन, अडियो लेभल नै अर्कै हुन्छ होइन, साउन्ड राम्रो हुँदैन। त्यो अवस्थामा त दर्शकहरूलाई यस्तो अवस्थासम्म पुर्यायो त्यो कथाले भने अब हलको पुरै अब 5.1 मिक्सिङ सराउन्डरमा साउन्ड सुन्दा यताउता गर्दा त त्यो दिन त्यो समय नआउला भन्न सकिन्न।
तपाईँहरूले च्यारिटीमा त्यो चाख्ने दिनुभयो, अब चाहिँ अलि धेरै अनुभव लिनलाई पेटभरि खाने चाहिँ तपाईँले।
चाख्न दिए, अब पेटभरि, हिष्टपुष्टै हुने तरिकाले दिन्छौँ हामी।
तर तपाईँले यसो भनिरहँदा तपाईँ सँगसँगै तपाईँको चलचित्र सँगसँगै अरू चलचित्र पनि आउँदैछन् जो लामो समय चलचित्रमा लामो समय उहाँहरूले त्यो अनुभव सँगालेर तपाईँहरू सँगसँगै त्यो चलचित्र पनि आउँदै होलान् होइन?
हजुर हजुर हजुर।
अब ती चलचित्रसँग साँच्चीकै प्रतिस्पर्धा गर्न सकिएला त?
अब प्रतिस्पर्धा गर्ने नै भनेर हामी आएको हो सर होइन। अब के छ भने अब लामो अनुभव उहाँहरूले आर्जन गरेर उहाँहरू केही समय पहिला मभन्दा पहिला पर्दामा आउनुभयो होला होइन। तर मेरो पनि यो क्षेत्रमा 17 वर्षको स्ट्रगल छ होइन। 17 वर्ष मैले पनि पर्दा पछाडि भएर अनुभव लिएको हो र त्यो अनुभवलाई चाहिँ अहिले यो चलचित्र मार्फत चाहिँ पर्दामा खन्याउन खोजेको छु कि मैले।
यहाँ चलचित्रको कन्टेन्ट भन्दा पनि चलचित्रको स्टारसँग अलि बढी त्यसरी चाहिँ चलचित्रलाई बेच्ने गरिएको छ, त्यसरी चाहिँ अहिले दर्शकहरू तान्ने त्यस्तो प्रचलन रहेको छ।
हजुर।
त्यो अवस्थामा यहाँहरूको चलचित्र कसरी प्रतिस्पर्धामा आउन सकिन्छ, त्यो प्रतिस्पर्धामा आउँछ भन्ने चाहिँ हामीले चाहिँ कसरी विश्वास मान्ने, दर्शकले कसरी विश्वास मान्ने?
त्यो यस्तो छ सर, यो के छ भने त्यो हजुरले भनेको कुरा चाहिँ सही हो। फेस भ्यालु चाहिँ यहाँ महत्त्वपूर्ण मानिएको छ होइन। त्यो फेस भ्यालुले चाहिँ काम गर्ने भनेको इनिसियललाई मात्रै हो क्या। इनिसियल हलमा चाहिँ सुरुवातीमा चाहिँ दर्शक तान्नलाई चाहिँ फेस भ्यालु चाहिने हो। तर दर्शक आएपछि दर्शकलाई टिकाउन सक्ने, हाउसफुल गराउन सक्ने भने त कन्टेन्ट हो नि त। मेन त यहाँ कन्टेन्ट हिरो हुनु पऱ्यो कि। हाम्रोमा चाहिँ के छ भने हामी मान्छे हिरो छैनौँ तर कन्टेन्ट हिरो छ कि। त्यही भएर दर्शकले अब पछिल्लो समयमा हजुरले देख्नु भएको छ, अब स्टारहरूले मात्रै हुने भए, हाइपले मात्रै फिल्म चल्ने भए त अब लगानी नउठाएका फिल्महरू पनि छन्, नाम किन भनिराख्नु होइन। भनेपछि त्यस्तो फिल्महरू पनि छन् त होइन बजारमा। तर कन्टेन्ट हिरो भएका फिल्महरू त उहाँ पूर्णबहादुरको सारङ्गीले हेर्नु इतिहासै रच्यो नि त होइन। त्यही भएर दर्शकले चाहिँ कन्टेन्ट खोज्छ, हाम्रोमा कन्टेन्ट हिरो छ, हामी चाहिँ हिरो होइनौँ।
पूर्णबहादुरको सारङ्गीसँग चिरागलाई दाँच्न मिल्छ?
होइन, उहाँहरूको कथावस्तु फरक, हाम्रो कथावस्तु फरक हो कि। तर यति चाहिँ म भन्छु कि मेरो फिल्मलाई चाहिँ कसैसँग दाँच्न मिल्दैन होइन।
हजुर।
तर यो चिराग भनेको उज्यालो, उस्तै पनि चिरागको अर्थ ज्योति हुन्छ, चिराग भनेको उज्यालो हो। यो उज्यालो सबैलाई आवश्यकता छ क्या। त्यो तपाईँको हर जाति, हर धर्मकालाई, हर वर्ग विशेषकालाई, सबै उमेर समूहकाहरूलाई उज्यालो त चाहियो नि त। भनेपछि त्यो उज्यालो भनेको चिराग हो कि।
यो चलचित्रमा यहाँको प्रमुख भूमिका रहेको छ होइन?
हजुर हजुर
धेरैले जस्तो के भन्नुभयो भने च्यारिटी सो हेरिसकेपछि त्यागमूर्ति नै उहाँ आफै तेस्रो लिङ्गी हो भन्नुहुन्छ, यो वास्तविक हो?
हजुर। त्यो यस्तो हो सर, म तेस्रो लिङ्गी त होइन, तर तेस्रो लिङ्गी बाउ चाहिँ हो।
ए, तपाईँको सन्तान त्यो अवस्थाको हुनुहुन्छ?
होइन, मेरो म तेस्रो लिङ्गी बाउ हो के, मतलब म तेस्रो लिङ्गी चाहिँ होइन, तेस्रो लिङ्गी बाउ चाहिँ हो के।
ए बाउ चाहिँ मैले अलि बुझ्न नसकेको यहाँले भन्न चाहिँ कस्तो?
हो, यो यस्तो सर, कस्तो भनेपछि म बाउ हो तर तेस्रो लिङ्गी बाउ हो के।
हजुर।
मान्छेलाई सुन्दा अचम्म लाग्छ होइन, तेस्रो लिङ्गी बाउ बन्न सक्छ, तर म बनेँ कि, म तेस्रो लिङ्गी बाउ हो के। मसँग छोरा नि छ होइन, अहिले 5 महिनाको पुग्यो, 5 महिनाको छोरा नि छ।
ए
बकाइदा साथ मैले आफ्नै वीर्यबाट बच्चा जन्माएको हो होइन, त्यो त डिएनए चेक गर्दा नि हुन्छ।
हजुर।
तपाईँलाई अचम्म लाग्न सक्छ तेस्रो लिङ्गी बाउ कसरी के भन्ने कुरा, अब त्यो तपाईँको जिज्ञासाको कुरो होइन, कसरी के भन्ने कुराहरू त तपाईँले पनि सायद पहिलोचोटि सुन्नुभयो होला, त्यही भएर तपाईँ अब के बोल्ने के बोल्ने
अब यो कुरा अलि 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 शङ्कास्पद नै रह्यो। यहाँले बाउ भन्नुभयो होइन, तेस्रो लिङ्गी बाउ। अब हुन त डिएनए त्यो कुराहरू सम्भव त्यो अहिले परीक्षण गर्न सम्भव पनि नभएर यहाँले भनिदिइहालौँ भन्ने पनि होला।
होइन होइन, तपाईँहरू सम्भव बनाउनुहोस् न, तपाईँहरू सम्भव तुल्याउनुहोस्, म डिएनए चेक गराउन तयार छु।
त्यो अब मैले भनेको कुरामा हजुरहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले गर्दा हुन्छ। म दाङमा आएको छु, यो हाम्रो पहुँच रेडियोमा होइन, तपाईँहरूले यो अवसर दिनुभएको छ। कि यहीँ नजिकै हस्पिटल होला, कहीँ न कहीँ त हस्पिटल होला, जाम हिँड्नुहोस्, अहिले हिँड्नुहोस्,
सम्भव छ त्यो? तपाईँ जानुहुन्छ, तयार हुनुहुन्छ?
म मजाले म तयार छु।
ल ठिक छ, यो प्रसङ्गलाई फेरि जोडौँला।
हजुर
खास गरी यसको कथावस्तु कसरी चाहिँ यहाँलाई चाहिँ त्यो कथावस्तु यसरी चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ यसरी चाहिँ तपाईँलाई सुरुवात चाहिँ कसरी भएको थियो त्यसको स्मरण गर्न सक्नुहुन्छ?
हजुर, एकदम।
के छ, कसरी?
त्यो यस्तो छ, म खासमा चाहिँ अब समाजमा भएका विकृति विसङ्गतिहरू जो समाजमा व्याप्त छन् नि, यिनीहरूको विषयमा पहिल्यैदेखि पनि कथाहरू लेखेर भोलिको दिनमा म मेकर भयो भने यस्तो प्रसङ्गहरूलाई चाहिँ बाहिर ल्याउँछु है, जसले समाजलाई चाहिँ असल सन्देश दियोस् होइन, समाज परिवर्तनको लागि एउटा इँटा भए पनि थपोस् होइन।
हजुर,
त्यो एउटा इँटा थप्दा थप्दै भर्याङ बन्ने त हो नि। आज मैले एउटा थपिदिएँ भने भोलि अर्कोले थप्ला, पर्सि अर्कोले थप्ला, आजको आजै सबै कुराहरू परिवर्तन नभए पनि एक न एक दिन त सम्भव होला नि त, एउटा एउटा इँटा थप्दै गएपछि त होइन भन्ने हिसाबले चाहिँ मैले यो काम गर्न खोजेको हो। तर यो यस्तो हो, अब दर्शकहरूले, अब सबै कुरा दर्शकहरूको हातमा छ, उहाँहरूले चाहिँ होइन अब रुचाइदिनु भयो भने होइन, मैले अथाह पैसा कमाएर कसैको जसरी क्लबहरूमा दुनियाँदारीमा पैसा उडाउन यो मलाई के छ भने यो चिरागबाट आएको पैसाबाट मैले ठुलो मात्रामा सहयोग गर्ने सोचिरहेको छु होइन। अब हुन त मान्छेका आवश्यकताहरू धेरै हुन्छन् होइन, तर म आफ्नो आवश्यकताहरूमा चाहिँ इम्पोर्टेन्ट आवश्यकता चाहिँ कुन छ त? बिहान बेलुका खानु परिहाल्यो, लाउनु परिहाल्यो, यी कुराहरूलाई त यी कुराहरूमा त मैले खर्च गर्नु नै पर्यो होइन। तर बाँकी कुराहरूलाई चाहिँ यथावत राखेर तर मैले योबाट आएको पैसाले चाहिँ समाजसेवा गर्ने भन्ने सोचिरहेको छु कि।
सबै धेरैजनाले यस्तै भन्नुहुन्छ कि सुरुमा यो चलचित्र चल्यो भने हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्नुहुन्छ, तर त्यो चलचित्र साँच्चीकै चल्यो भने चाहिँ त्यसलाई त्यो कुरालाई चाहिँ भुसुक्क बिर्सिनुहुन्छ। यहाँलाई त्यो यहाँबाट त्यो हुन्छ भन्ने कसरी चाहिँ हामीले विश्वास मान्ने?
त्यो भनेको नेताहरूको स्वभाव हो। भोट नपाउँदासम्म चाहिँ अब भोट दिनु पर्यो हजुर, म यो गरिदिन्छु ऊ गरिदिन्छु, फलानु फलानु पुल बनाइदिन्छु, दुनियाँ गरिदिन्छु भन्छ, पछि उसले कसैले चिन्दैन होइन। तर म चाहिँ अब फिल्मी मेकर हो, अब मैले चाहिँ त्यो नगर्ने भन्ने चाहिँ हुँदैन, किनकि म भन्ने मान्छे मात्रै होइन कि म गर्ने मान्छे हो कि। अब यदि एउटा कुरा हजुर आफै अनुमान लगाउन सक्नुहुन्छ होइन, यदि म भन्ने मात्रै हुन्थेँ र गर्ने मान्छे हुन्थेन भने अब यो विषयमा म कथा फिल्मै बनाउँथिनँ नि त होइन। मान्छेहरूले ए तैँले यस्तो खालको फिल्म बनाइस्, यो बनाइस्, वो बनाइस्, अब के चल्छ होला र खै यताउता, त्यो अहिलेको हजुर
तपाईँलाई के पनि भन्छन् भने यो खास गरी यस्तो चलचित्र बनायो भने विदेशबाट डलर आउँछ, त्यो डलर खर्च गरेर यो चाहिँ चलचित्र बनाइदिने, यो जे होस् हलमा चला जस्तो गर्ने, अनि यो 2-4 दिन चल्छ त्यसपछि हराउँछ भन्ने त्यो चाहिँ बाहिर त्यो किसिमको टिका टिप्पणी पनि हुन्छ। त्यसलाई कसरी चिरफार गर्नुहुन्छ?
त्यो यस्तो छ, त्यो यस्तो छ हजुरको बाहिरबाट डलर आउनु त नेपालमा राम्रो कुरा हो नि त, हो कि होइन भन्नु त?
हजुर, राम्रो हो, तर
मैले त भनिदिइसकेँ नि त, यसबाट आर्जन भएको पैसा म समाजसेवामा लागू गर्छु भनेको छु होइन, लगानी गर्छु भनेको छु भने विदेशबाट डलर आइदियो भने झन् राम्रो के। मैले समाजलाई अझै सहयोग गर्न पाएँ नि त, समाजसेवामा अझै धेरै खर्च गर्न पाएँ होइन। नेपालबाट आउँदा 100 आउँछ, बाहिरबाट आउँदा $100 आइदियो भने त
भनेपछि अहिले बाहिरको सहयोग छ चलचित्र निर्माणमा।
छैन छैन, बाहिरसँग त अब लिङ्क नै छैन मेरो त, अब भएको भने यो म आफै गरिरहेको छु होइन। बाँकी अब मैले बनाइसकेको छु, अब मङ्सिर 5 गते चिराग फिल्म हामी दर्शकहरूलाई छोड्दैछौँ होइन, बाँकी दर्शकहरूको हातमा हो।
मङ्सिर 5 पछिको एउटा वातावरण अनिश्चितकालीन बन्द अथवा त्यो किसिमका आन्दोलन ती कुराहरू पनि आइरहेका छन्, त्यो अवस्थामा के हुन सक्छ?
अब त्यो दुर्गा प्रसाईजीले भनेको कुरा हो त्यो होइन, मङ्सिर 7 गतेदेखि अब हामी बन्द गर्छौँ भन्नुभएको छ। अब यो बन्दै गरेर हुने कुरा त केही पनि होइन, बन्द गरेर तोडफोड गरेर आगजनी गरेर हुने कुरा होइन।
हजुर,
अब फागुनमा चुनाव राखेको छ, चुनाव लडेर प्रत्यक्ष रूपमा आउनुहोस् होइन, देश बनाउने त त्यसरी हो नि त। ढुङ्गामुढा गरेर आगो लगाइदिएर सांसद भवन जलाइदिएर दुनियाँ गरेर त हुँदैन, मान्छे मारेर त हुँदैन। हो, परिवर्तनको लागि क्रान्ति आवश्यक हो, तर क्रान्ति पनि त एउटा सीमासम्म हुनु पऱ्यो नि त, सीमातीत केही कुरा पनि राम्रो होइन नि त होइन। अब हिजो मात्रै जनताहरू तपाईँको सिंहदरबार त्यत्रो जल्यो जेनजी आन्दोलनले होइन, कतिका कोखहरू रित्तिए, अनि कतिको श्रीमतीको सिउँदो पुछियो, सिउँदोको सिन्दुर पुछियो, कति वितण्डा मचियो होइन। अहिले देश अझै पनि त्यो पीडाबाट बाहिर निस्किन पाएको छैन होइन। भनेपछि अब उहाँहरूले तत्कालै फेरि बन्द गरिदिँदा त्यो पनि अनिश्चितकाल देश बन्द भनिदिएको छ। अनि उहाँले त अस्तिसम्म पनि के भन्नुभएको छ भने हामी फलानु डेटदेखि चाहिँ अनिश्चितकाललाई बन्द गर्छु, ग्यास स्यास रासन पानी यताउता सबै कुराहरू किनेर राख्नु भन्नुभएको छ कि। हो ठिक छ, उहाँले किनेर राख्नुहोस् भन्नुभयो, सजिलो छ र त्यो किनेर राख्न? जो बिचरा बिहानदेखि बेलुकासम्म लेबरी गरेर बेलुका किनेर ल्याएर खान्छ, उसले देशै ठप्प गरिदियो भनेपछि उसले चाहिँ कसरी किनेर खाने? कामै गर्न पाएन भने उसले किनेर खान सक्छ? हो त्यो म त दुर्गा प्रसाईजीलाई के भन्छु भने हो त्यो व्यक्तिको घरमा चाहिँ तपाईँ पैसा पठाउनुहोस् कि ग्यास चामलहरू तपाईँ पठाइदिनुहोस्, उसले त खान पाउनु पऱ्यो नि त महिनौ दिनसम्म। अनि तपाईँले के त्यत्तिकै हावातालमा चाहिँ बन्द गर्न किनेर राख, ए बाबा किनेर राख्ने कसले? तपाईँसँग त पैसा छ, तपाईँसँग हस्पिटल छ, तपाईँसँग दुनियाँदारी छ, तपाईँ त धनाढ्य हो, तर गरिबहरूको अवस्था हेरौँ न, जसले मजदुरी गरेर बिहान गएर छोरालाई पिठ्युमा बोकेर एउटा के भन्छ अरे बालुवाको छेउमा होइन राखेर, भुइँमा राखेर, त्यस्तो घाममा राखेर बच्चालाई सिमेन्टीका बोराहरू बोकेको छ। ती दिदीबहिनीहरूलाई सोध्नुहोस् त्यो पीडा, जसले सिमेन्टीका बोरा ढुङ्गा गिट्टी बालुवाहरू बोकेर ढलानका काम दुनियाँ लेबरी गरेर हिँडिराख्नु भएको छ। र त्यही
योभन्दा पनि चिन्ता तपाईँलाई चलचित्रको चिन्ता जस्तो लाग्छ, यो प्रसङ्ग एकातिर जोड दिनुभयो कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन मलाई यस्तो हो, त्यो चलचित्र भन्ने कुरा त यस्तो हो नि सर, चलचित्र जस्तै तपाईँको मङ्सिर 5 गते रिलिज भएन भन्दैमा त्यो खिया लाग्ने कुरा होइन नि त।
तर तपाईँहरूको त लाखौँ खर्च हुन्छ नि त फेरि।
त्यसलाई महिना दिन होइन, यस्तो हो, महिना दिन यस्तो जनजीवनभन्दा ठुलो त मेरो चलचित्र होइन नि त होइन। एक महिनासम्म बन्द भइदिँदा त्यो बिचरा गरिब जसले बिहानदेखि बेलुकासम्म मजदुरी गरेर चामल किनेर ल्याएर सन्तानहरू पालिरहेछ होइन, त्यो मान्छेको जीवन ठुलो कि मेरो चलचित्र ठुलो हो?
साँच्चीकै भन्नुपर्दा तपाईँले यो मङ्सिर 5 गतेको डेट पाउन कतिको सङ्घर्ष गर्नु पर्यो भन्नुहोस् त। ल, दर्शकहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ होइन, रेडियोबाट पनि सुन्दै हुनुहुन्छ, कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त धेरै, यो यस्तो छ, चिराग फिल्म त धेरै सङ्घर्षले बनेको सर होइन, धेरै मेहनतले बनेको, यसमा पैसाभन्दा पनि यसमा मेहनत धेरै, समय धेरै खर्च भएको छ होइन। अनि त्यो खर्च भएको छ। अब त्यो हुने क्रममा फेरि यो यस्तो जो आन्दोलनका कुरा, यो कुरा ऊ कुरा दुनियाँदारी आइरहेको हुन्छ नि, यी कुराहरूले चाहिँ हामीलाई धेरै नै डिस्टर्ब गर्छ गर्न चाहिँ होइन, यिनीहरूले चाहिँ धेरै डिस्टर्ब गरिरहेको हुन्छ। अब तपाईँले भनेको प्रश्नको जवाफमा चाहिँ एकचोटि फेरि प्रश्न तपाईँ दोहोऱ्याइदिनुहोस् अब।
जस्तो तपाईँ अब यो चलचित्रको खास गरी च्यारिटी सो अलिक धेरै पहिला नै हामीले पनि हेऱ्यौँ त, त्यो सबै धेरैजनाले लगभग हेर्न पाउनुभयो होइन।
हजुर,
अब यो हलसम्म कहिले पुग्छ भन्ने आम चासो पनि थियो। अब एक किसिमको यहाँहरूले मङ्सिर 5 गतेलाई एउटा मिति फिक्स गर्नुभयो। यो फिक्स गर्नलाई त हलहरूसँग, हल मालिकसँग ठुलो सङ्घर्ष गर्नु पर्यो कि जस्तो लाग्छ।
सङ्घर्ष त धेरै, चिरागलाई हलमा ल्याउन चाहिँ सङ्घर्ष धेरै गर्नु परेको छ होइन। अब हलहरूले सो नै नदिइदिने होइन, अब स्टार कास्टहरू छैन, यो छैन, ऊ छैन, अलानो। ए बाबा स्टार नभए के भयो, मेरोमा स्टार भनेकै कथा हो के, मेरोमा हिरो भनेकै कथा, हिरो चाहियो अरे, हिरो किन चाहियो, कथा हिरो हो त। हिरो भएका फिल्महरू त पत्ता साफ छ नि, तर जसको फिल्ममा हिरो कथा छ नि, कथा चाहिँ हिरो भएको फिल्मले रेकर्ड राखेको छ, हिरो चाहिँ हिरो भएको फिल्महरू त पत्ता साफ छ नि त, लगानी उठाएको छैन नि त।
पछिल्लो समय नागरिकमा त्यो किसिमको सचेतना पनि पुग्दैछ।
नागरिकले अहिले तपाईँको के खोजिरहेछ भने सन्देशमूलक होइन, फ्यामिलीसँग गएर बस्न मिलोस्, हेर्न मिलोस् होइन, त्यस्तो फिल्म त्यो हो। त्यो पारिवारिक परिस्थितिमा हेर्न मिल्ने, परिवारसँग बसेर हेर्न मिल्ने फिल्म भनेकै चिराग हो के फेरि।
साँच्चीकै यो चलचित्र मैले पनि हेरेको थिएँ, मैले सुरुदेखि अन्त्यसम्म हेरेँ।
हजुर
अब त्यहाँ साउन्डका कुराहरू, अरू अरू कुराहरू त अब त्यो हामीले त्यो च्यारिटी सोमा अलिकति त्यो व्यवस्थापन कमजोरी होला होइन, तर साँच्चीकै कथावस्तुको त्यो भावुकतामा मैले त्यो आफूलाई चाहिँ दाँजेर हेर्दाखेरि म चाहिँ साँच्चीकै भावुक भएको मैले यो यहाँनिर अहिले क्यामेराको अगाडि तपाईँको अगाडि भनेको होइन है।
हजुर, अब त्यो
त्यो चाहिँ वास्तविक रूपमा मैले मनोजजीलाई पनि उहाँ एमकेजीलाई पनि उहाँ भनेको थिएँ, तपाईँहरूको चलचित्र साँच्चीकै राम्रो छ, हलमा चाहिँ किन लगाउन ढिला गर्नुभएको छ, कहिलेदेखि लाग्छ भनेको थिएँ।
हजुर हजुर, अब यस्तो छ, अब पहिलो कुरा त हजुरहरूलाई धन्यवाद, तपाईँहरू त्यहाँसम्म गइदिनु भयो, हेरिदिनु भयो। अब त्यहाँको सिस्टम जे थियो, जस्तो पनि म्यानेजमेन्ट थियो, त्यसलाई चाहिँ स्वीकारेर तपाईँहरूले चाहिँ सही प्रतिक्रिया दिनुभयो होइन। अब मलाई विश्वास छ तपाईँले पक्कै पनि मेरो अगाडि झुटो बोल्नु भएको छैन, किनकि स्वार्थ केही छैन नि त।
होइन, आम छैन छैन केही छैन।
तपाईँले मेरो तारिफ गर्दैमा म तपाईँलाई ल सर भनेर लाखको बिटा दिएर जाने पनि होइन। तपाईँले मलाई ए राम्रो थिएन भन्दैमा अब मैले तपाईँलाई केही दायाँ बायाँ बोल्ने कुरो पनि भएन।
तर यो लाखको बिटा पनि लेनदेन हुन्छ भन्ने सुनिन्छ, पत्रकार र चलचित्रकर्मी बीच यो हुन्छ भने भन्ने सुनिन्छ।
त्यो यसो गर्नु नि सर, त्यसो हो भने तपाईँ मलाई लाखको बिटा दिनु यार, मलाई अहिले एकदम इम्पोर्टेन्ट। तपाईँ पनि पत्रकार हो नि त, तपाईँ पत्रकार म फिल्म मेकर, ल दिनुहोस्। अब तपाईँले यो कुरा निकालिहाल्नुभयो, 1 लाखको बिटा दिएर पठाउनु मलाई, म बिन्दास तरिकाले।
यो दाङ हो, यो दाङमा त्यस्तो गर्न मिल्दैन, तर काठमाडौँमा त्यस्तो मिल्छ भन्ने सुनेको छु।
त्यसो हो भने चाहिँ त्यो मान्छेसँग मेरो नि भेट गराउनु यार, मलाई त अहिले त त्यो 1-1 लाखको बिटा दिने पत्रकार त मलाई चाहिएको छ कि अहिले।
होइन, पत्रकारलाई दिन्छन् रे, पत्रकारलाई चलचित्रको निर्माता निर्देशकहरूले उहाँहरूले चलचित्र चलाउनका लागि कथावस्तु अन्टसन्ट होइन, अरू अरू के के हुन्छ त्यसलाई चाहिँ हजुर हजुर।
कन्ट्रोभर्सीका कुराहरू ल्याउँछ होइन। त्यो कुरा मैले पनि सुनेको छु सर, सुन्न चाहिँ होइन। अब यति करोड यति लाखमा पत्रकारहरू किन्यो, मिडिया किन्यो, यो गर्यो, हावादारी कुराहरू गर्न लाएर होइन, फिल्म चलाउने फन्डा निकाल्यो भन्ने हुन्छ।
तर अहिले त्यागमूर्ति र म बिच चाहिँ एक पैसाको पनि लेनदेन होइन होइन।
त्यो मैले तपाईँलाई दिँदिनँ, तपाईँले दिने हो भने म लिन्छु फेरि।
त्यो लिन
त्यो म चाहिँ तपाईँलाई दिँदिनँ, किनकि मैले अब यहाँ दाङबाट काठमाडौँ पनि फर्किनु छ होइन।
हजुर
अब यहाँदेखि नेपालगञ्जसम्म त गाडीमा जानु पऱ्यो, प्लेन छैन, त्यहाँबाट उता जान प्लेन भाडा।
हजुर हजुर छैन।
अब म त कसैले दियो भने लिने हो सर होइन, तर आश चाहिँ नगर्नु।
ल, आर्थिकको कुरा आइहाल्यो होइन, यो चलचित्रमा साँच्चीकै लगानी कतिसम्म पुग्यो
यो चलचित्रमा लगानी मिलिहाल्छ नि सर।
भन्न मिल्छ?
अब लगानी भन्ने कुरा अब यस्तो हो, लगानी नभने पनि केही हुनेवाला छैन, लगानी भने पनि केही हुनेवाला छैन।
भने पनि के हुँदैन। हजुर
अब राज्यबाट पाउने सहयोग भने त केही होइन, उल्टो राज्यले ट्याक्सको नाममा दुनियाँदारी गर्छ, निर्माताहरू त जताबाट नि एकदमै मारमै हुन्छ होइन।
हजुर।
अब पहिला चाहिँ हाम्रो एमकेजी हाम्रो असिस्टेन्ट डाइरेक्टरले उहाँले पनि हाम्रो लगभग आधी सुटिङसम्म उहाँ हुनुहुन्थ्यो, पछि काम विशेषले चाहिँ एकचोटि फेरि दाङ फर्किनु भयो, अनि फेरि उहाँ जानुभयो त्यहाँ होइन, समावेश हुनुभयो, फेरि सुटिङ सकाएर फर्किनु भयो होइन। अब उहाँले चाहिँ मूल्याङ्कन गरे अनुसार उहाँले 60-70सम्म चाहिँ उहाँले गरिराख्नु भएको थियो होइन। पछि उहाँ निस्केपछि हामीले फेरि थप्यौँ त्यहाँ होइन। अब 44 दिन जति सुटिङ भयो नि त, त्यो गर्दा यताउता गर्दा अहिले अब हामीले गीतै अब अस्ति कति ठाउँमा त कन्ट्रोभर्सी पनि आयो, यही हो त बाहुबलीलाई टक्कर दिने खालको भिएफएक्स भन्यो नि त।
हो, म यो प्रसङ्गमा जोड्दै थिएँ। हजुर,
तर नेपाली दर्शकहरूले, नेपाली समाजले बुझ्न जरुरी के छ भने तपाईँहरूले मैले बाहुबली भन्दा खतरा भनेको छैन कि बाहुबली जस्तो खालको भिएफएक्स हामीले बनाएको छ नेपाली इन्डस्ट्रीमा होइन। नेपालको परिवेशमा चाहिँ यो लेभलको सिजिआई हुनु भनेको नि ठुलो उपलब्धि हो क्या। आज मैले यो सुरुवात गरिदिएँ, भोलि अर्कोले आएर योभन्दा अझ बेटर बनाओस् न, हो कि होइन भन्नु त? क्रिटिसाइज गर्ने होइन कि कसैको नि, किनकि कसैले सुरुवात गरिरहेछ भने नेपालको टेक्नोलोजी भनेको यति नै हो कि नेपालको परिवेशमा चाहिँ। अब जस्तै तपाईँलाई म भन्छु, हजुरले यो माइक राख्नु भएको छ होइन, होइन यो नेपालको लागि यो माइक धेरै महँगो हो क्या, धेरै उत्तम क्वालिटी पनि हो कि होइन। भनेपछि अब ओ कोसिस गर्नुभयो र यो यतिको आयो नि त होइन।
हामीले राख्ने कोसिस गऱ्यौँ।
अब यसलाई चाहिँ मैले ए पत्रकारज्यू यार तपाईँले यार यस्तो माइक राख्नु भएको छ यार, हेर्नु त बलिउडमा त कस्तो खतरा हुन्छ, मुम्बईमा गएर हेर्नु स्टुडियोमा भनेर हुन्छ। हजुर आफै भन्छु न, उनीहरूको बजेट सयौँ करोडमा बन्छन् फिल्महरू होइन। उनीहरूको एउटा फिल्म बन्ने पैसाले हाम्रो यहाँ त अब उता 1000 करोडको फिल्म बन्दैछ अरे, जो अहिलेसम्म नेपालमा पुरै फिल्महरू 1000 करोडमा बनेको छैन अरे के, 1000 करोडको एउटै बन्दैछ, सबै फिल्मको बजेट पनि 1000 करोड आइसी भनेको त कहाँ हो कहाँ हो नि होइन।
अहिलेसम्म बनेका नेपालका सबै फिल्मको लगानी। ए
भनेपछि त्यो पैसा अझै लगानी भएको छैन, त्यो त सबै फिल्मको गर्दा पनि बेसी हो भनेको छ नि त। भनेपछि अब यो मैले चाहिँ के गरेँ भने कोसिस गरेको, हामीले यो टाइपको बनाइरहेको छौँ है होइन।
हजुर
भनेपछि जब कोसिसै गरेन भने त काम छैन नि त, पार लागिँदैन नि त होइन। कोसिस गरेँ, तर धेरैजनाहरूले के गर्यो भने ए बाबुले यो ए बाबा तपाईँहरूको देशमा यानि कि हाम्रो देशमा, हाम्रो देश नेपालमा कसैले यो कुरा सुरुवात गर्यो कि मान्छे डराउँछ कि सिजिआई गर्न खर्च धेरै लाग्छ सर होइन, महँगो खर्च हुन्छ, नेपालमा यत्रो लगानी गरेर चाहिँ कहाँबाट चाहिँ लगानी उठ्छ तिमीहरूको यस्तो उस्तो भन्छ। मैले लगानी हेरिनँ कि नयाँ प्रयोग हेरेँ कि ताकि यसले चाहिँ भोलिको गीत सङ्गीतलाई एउटा लेभलमा पुर्याओस् के, अन्य मेकरहरूलाई पनि उत्साह दियोस् के।
गरी हेरौँ न त, उसले गर्यो, योभन्दा अझ बेटर गरौँ, योभन्दा अझ बेटर गरौँ, योभन्दा अझ बेटर गरौँ होइन। राजा मौलीजीले बाहुबली फिल्म बनायो, उहाँको एज र मेरो एज हेरौँ न, उहाँको एज र मेरो एज तुलना गरौँ न त। भनेपछि उहाँको एज के छ, उहाँ 60 कटिसक्नु भएको छ क्या,
धेरै अनुभव छ उहाँसँग,
उहाँसँग धेरै अनुभव छ, उहाँ त बुढो हुनुहुन्छ नि त, उहाँको अनुहार हेर्दा, उहाँको दाढी जुङ्गा हेर्दा पनि ठ्याक्कै थाहा हुन्छ कि उहाँ कति बुढो हुनुहुन्छ। म त अहिले त उहाँको अगाडि त बच्चा छु नि त।
नाति पुस्ता
भने अहिलेदेखि मैले जब सुरुवात गर्दै गएको, अहिले राजा मौलीसँग मलाई तुलना गरेर हुन्छ त? हुँदैन नि त होइन। भने आजैदेखि मैले सुरुवात गरेँ भने भोलि उहाँको ठाउँमा पुग्दा कि म उहाँभन्दा खतरा हुन्छु, कि उहाँको लेभलमा पुग्छु, कि के न के त बन्छु नि त। हो कि होइन भन्नु त? अब यहाँ दर्शकहरूको पनि सोच के हुने भने फलानु जस्तो बनाइयो भन्यो भने ए यो ए बाबा आफ्नो देशको सम्पत्तिमा गर्व गरौँ यार, आफ्नो देशमा गर्व गरौँ, आफ्नो देशको उत्पादनमा गर्व गरौँ क्या हामी, हो कि होइन भन्नु न। राजा मौली आएर कसैले केही दिनेवाला हो?
छैन छैन छैन।
दिँदैन नि होइन। तर मैले के भनिरहेको छु, यो चिराग फिल्मले राम्रो इन्कम गर्यो भने म त समाजसेवा गर्छु भनिरहेको छु नि, मैले इन्डियाको समाजसेवा गर्छु भनेको छैन कि नेपालको समाजसेवा गर्छु भनेको छु कि।
साँच्चै तपाईँ यो समाजसेवाको कुरा आइरहँदाखेरि यो चलचित्रमा ज्येष्ठ नागरिक बालबालिकालाई छुट दिने कुराहरू पनि थियो, के हो खास त्यो, त्यसको बारेमा?
हजुर। ए यो चाहिँ हजुरको के छ भने पहिलो कुरा त मैले बालबालिका भन्दा पनि अपाङ्ग अशक्त र अपाङ्ग अशक्तहरू र ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले यो मुभी चल्यो भने चाहिँ दोस्रो हप्ताबाट चाहिँ मैले सबैजनालाई म आग्रह गर्छु कि अपाङ्ग अशक्त जो हुनुहुन्छ र ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले फिल्म चलेको दोस्रो हप्ताबाट चाहिँ निःशुल्क हलमा फिल्म हेर्ने व्यवस्था मिलाउँदैछु।
ज्येष्ठ नागरिक।
यो किनभने म एउटा सपाङ्ग भएको कारणले गर्दा अपाङ्गहरूप्रति मेरो पनि त उत्तरदायित्व हुन्छ नि त। उहाँहरू मेरै दिदीबहिनी हो, मेरै दाजुभाइ हो, मेरै आमा बुवा हो, हामी एउटै देशमा बसेका छौँ भने त पराई त कोही होइन। भनेपछि मैले उहाँहरूप्रतिको आफ्नो उत्तरदायित्व के त, उहाँहरूलाई कमसेकम मैले 2.5 घन्टाको फिल्म वर्षमा एकचोटि मनोरञ्जन दिन त सक्छु नि त होइन।
म अर्को एउटा क्वेसन सोधिहालौँ, सोधौँ त क्वेसन सोध्नकै लागि कार्यक्रम बनेको होइन।
हजुर सोध्नुहोस्, एकदम सोध्नु, एकदम एकदम सोध्नुहोस्।
तपाईँले जसको लागि चलचित्र बनाउनु भएको छ उहाँहरूले छुट पाउने कुरा भएन कि ज्येष्ठ नागरिकले छुट पाउने कुरा, यो कसरी आयो?
हजुर। यो यस्तो छ, उहाँहरूलाई पनि तपाईँले सही क्वेसन गर्नुभयो कि खासमा हामीले के छ भने तपाईँको बाँझोपन भएकाहरू र तेस्रो लिङ्गी सम्बन्धी चिराग फिल्म बन्यो होइन।
हजुर,
यो चिराग फिल्म बन्यो भने चिराग फिल्म चाहिँ जोसँग रिलेटिभ छ, जसको लागि बनेको हो त्यसलाई चाहिँ निःशुल्क छुटको कुरा नभएर चाहिँ अन्यहरूलाई चाहिँ कसरी छुट दिने तपाईँले घोषणा गर्नुभयो भन्ने कुरा छ भने यो चाहिँ एउटा के हो भने तेस्रो लिङ्गीहरू र अपाङ्ग जो हुनुहुन्छ उहाँलाई दाँच्न मिल्छ?
फरक हो होइन?
फरक हो नि त। अपाङ्ग भनेको त हात खुट्टा नहुन सक्छ, आँखा नहुन सक्छ, हात के अरे शरीरका अन्य कुनै अङ्गहरू नचल्ने हुनसक्छ।
किनभने
उहाँ भनेको समाजमा एकदमै अशक्त हो नि त। उहाँलाई गरी खान गाह्रो छ होइन, धेरै कुराहरू आर्थिक कुराहरूदेखि लिएर यताउता। जस्तो तेस्रो लिङ्गीले जुन लेभलको काम गर्न सक्छ त्यो लेभलको त उहाँहरूले गर्न सक्नुहुन्न नि त शारीरिक रूपमा के होइन।
हो
किन तेस्रो लिङ्गी भनेको त उहाँ कोही स्वभावले हो होइन, प्रायः जस्तो त तपाईँको तेस्रो लिङ्गी त स्वभावले तेस्रो लिङ्गी हो नि त होइन। उहाँहरूसँग त शरीर हेर्दा त बलिष्ठ हुनुहुन्छ, पुरै सबै कुराहरू सपाङ्ग हो नि त।
हात हुन्छ, खुट्टा हुन्छ, सबै हुन्छ होइन।
सपाङ्ग मान्छेले त गर्न सक्छ नि त काम होइन, गर्न सक्दैन?
तर यो कुरा तपाईँले भनेको कुरा काट्य भएन, त्यो काट्न मिल्ने छैन, किनभने साँच्चीकै सपाङ्ग एउटा तेस्रो लिङ्गी र अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई दाँच्न मिल्दैन, त्यो मिल्दै मिल्दैन, त्यो सबैले विश्लेषण गर्ने, सबैले एनालाइसिस गर्न सक्छ।
हजुर, मिल्दै मिल्दैन, त्यो मिल्दै मिल्दैन।
यद्यपि थर्ड जेन्डर जो समाजमा पछिल्लो समय अझै पनि समाजले हेर्ने दृष्टिकोण राम्रो बन्न सकिरहेको छैन, उहाँहरू समाजमा तपाईँले बनाएकै चलचित्रको कथावस्तुलाई भन्ने हो भने समाजमा एउटा अन्य जुन महिला पुरुषले गर्ने कामहरू उहाँहरूलाई सजिलै दिन सकिएको अवस्था छैन।
हजुर हजुर,
यस्तो अवस्थामा साँच्चीकै उहाँहरूलाई पनि छुट दिन सकेको भए के हुन्थ्यो त?
यस्तो छ तपाईँको के छ भने जस्तै समाजले उनीहरूलाई काम गर्न दिएको छैन भन्ने कुरा छ नि, समाजले तपाईँलाई सजिलै काम गर्न दिएको छ के लाग्छ?
छैन, छैन,
छैन नि होइन। तपाईँ तेस्रो लिङ्गी हो? हो होइन, तपाईँ तेस्रो लिङ्गी होइन, तपाईँ एउटा पुरुष हो होइन।
होइन होइन होइन। हजुर
तपाईँसँग अङ्ग प्रत्यङ्गहरू सब सकुशल छन्, तपाईँ बलिष्ठ हुनुहुन्छ, हेर्दा ह्यान्डसम हुनुहुन्छ होइन, तर पनि समाजले तपाईँलाई काम दिएको छैन नि त।
हजुर,
तपाईँलाई काम दिन त तपाईँ त्यो कामको योग्य हुनु परेन। डक्टरी पेसामा पैसा खतरा छ भन्छ, अनि तपाईँलाई त्यसको नलेजै छैन, अपरेसन गर्न गएर हुन्छ? पहिला तपाईँ त योग्य बन्नु पऱ्यो नि त। भने तेस्रो लिङ्गीले समाजबाट इज्जत पाउन शरीर बेच्न छोड्नु पर्यो, मागेर खान छोड्नु पर्यो, बुझ्नु भएको छ नि। अनि तपाईँको के छ भने अब शरीर बेच्नु र मागेर खानुको विकल्प त छ नि त। त्यस
अनि मैले खास चाहिँ एउटा मिडियामा यहाँले चाहिँ विदेशमा रहेका नेपालीले हाम्रो चलचित्र चाहिँ निःशुल्क हेर्न पाउनुहुन्छ भन्ने भन्नुभएको थियो। यो यहाँले गफ दिएको कि साँच्चीकै उहाँहरूले हेर्न पाउनुहुन्छ?
हजुरलाई के लाग्छ, यो हावा गफै लाग्छ त?
मलाई त्यति सम्भव जस्तो लाग्दैन। कसरी भने विदेशमा त धेरै नेपाली हुनुहुन्छ, कसरी सम्भव छ?
यो कसरी सम्भव छैन भन्नु न। जबकि रेमिटान्स होइन, अरबौँ रेमिटान्स देशलाई पठाएर देशको अर्थतन्त्रलाई मजबुत बनाएर देशलाई सञ्चालनमा राख्न सक्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जब एउटा फिल्म लगेर हेर्न सक्नुहुन्न? देश हेर्नु न तपाईँ, हाम्रो देश चाहिँ रेमिटान्सले धान्नेको देश होइन। अनि मेरो लागि पो असम्भव छ त, त्यहाँ मलाई थाहा छैन हल कहाँ हुन्छ के कहाँ हुन्छ थाहा छैन, उहाँहरूलाई थाहा छ नि त। हल उहाँहरूले खोज्नुहुन्छ, अब नेपालमा कमाएको पैसाले मैले भाडा तिर्छु, सक्यो त।
भने शुल्क त
हेर्ने आँखाहरूलाई शुल्क तिर्नु पर्दैन, आँखाहरूले त पक्कै पनि शुल्क माग्दैन।
भनेपछि उहाँहरूले चलचित्र त किनेर लैजानु पर्यो।
परेन। यहाँ सुन्नु है, यो एउटा कुरा के हो भने जस्तै मैले भने नि, रेमिटान्सले देशको पेट पाल्छ, चलचित्र देशको पहिचान हो होइन। यो चिरागले चाहिँ यी दुवै पक्षलाई जोड्ने पुलको काम गराउन खोजेको छु कि मैले होइन। भने उहाँहरू त महान व्यक्ति हो कि विदेशमा बस्नेहरू, अहोरात्र खटिएर घाम पानी नभनेर फ्यामिलीहरू छोडेर त्यत्रो दुःख गरेर कमाएको पैसा रेमिटान्सको रूपमा देशमा पठाइराख्नु भएको छ। त्यही रेमिटान्सले हाम्रो देश चलिरहेछ होइन, देशको अर्थतन्त्र मजबुत भएको छ। अर्थतन्त्र मजबुत हुनु भने देश सञ्चालित हुनु हो। देश सञ्चालित हुनु भनेको मैले यो देशमा बसेर के गर्ने वातावरण पाउनु हो नि त होइन। यो मैले यहाँ फिल्म बनाउने वातावरण पाएको त उहाँहरूकै कारणले हो नि त। उहाँहरू विदेशमा जानुभयो, रेमिटान्स पठाउनु भयो, देशको अर्थतन्त्र मजबुत भयो, देश चलिरहेछ। अनि त्यो भएपछि मैले यो देशमा बसेर चाहिँ मैले काम गर्न पाएर फिल्म बनाएँ होइन। अनि जस्तै हजुरले भन्नुभयो निःशुल्क, निःशुल्क यो बोलीचालीमा निःशुल्क भनिएको हो, तर उहाँहरूको प्रत्यक्ष योगदान जो हेर्ने हो भने त मैले जब यो फिल्मको टिकट कति होला र, जो देशलाई रेमिटान्सले धान्न सक्ने मान्छेले 200को टिकट काट्न नसक्ने भन्ने त होइन नि त।
तपाईँ धेरै चलाख है घुमाउरो पारामा।
होइन सुन्नु न, स्पष्ट कुरा के, 200को टिकट काट्न नसक्ने भन्ने त होइन नि त, उहाँले काट्न सक्नुहुन्छ, तर म चाहिँ काट्न दिन्न कि म निःशुल्क रूपमा देखाउँछु। किनकि उहाँहरूले नै म आज भनौँ कि मैले आज नेपालमा चलचित्र बनाउन सक्नुको श्रेय चाहिँ उहाँहरूको हो कि, किनकि उहाँहरूले रेमिटान्स पठाइदिनु भयो, देश सञ्चालनमा छ, देश रहेको भएर मैले यो देशमा बसेर काम गर्ने वातावरण पाएको हो कि, बुझ्नुभएको छ नि। त्यही भएर मैले उहाँहरूको उच्च सम्मान, उहाँहरूको अमूल्य योगदानको उच्च कदर गर्नका लागि चाहिँ मैले यो मुभीलाई चाहिँ विदेशमा निःशुल्क देखाउँछु भन्न खोजेको, बाँकी केही पनि होइन। उहाँहरूबाट म पैसा तपाईँहरूले अति गरिराख्नु भएको छ, देशको लागि यत्रो रेमिटान्स पठाइराख्नु भएको छ, यही ठुलो कुरा हो। म यो देशमा बसेर हजुरहरूकै कारणले यो वातावरण पाएर मैले काम गर्न पाएको छु, यही तपाईँहरूको माया सबैभन्दा ठुलो हो।
हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। अन्तमा विशेष गरी अब मङ्सिर 5 पछिको अवस्था र खास गरी यो चलचित्रले अझ धेरै सफलता प्राप्त गरेको हामी सबैलाई देख्न मन छ होइन। हामी
मलाई त झन् छ सर।
खास गरी अब अन्त्यमा आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब दर्शक श्रोताहरूलाई चाहिँ म अब मङ्सिर 5 गते चिराग यो अहिलेसम्म मेरो हो, मङ्सिर 5 गतेपछिबाट हामी सबैको हो होइन। आफूलाई पाइक पर्ने ठाउँमा गएर हलहरूमा गएर चाहिँ अवलोकन गरिदिनु होला। अब यो च्यारिटीमा मान्छेहरू कतिपयलाई के लाग्न सक्छ भने होइन सर, च्यारिटीमा मान्छे रोए, यिनीहरूले फेक भिडियोहरू बनायो होला होइन, दुनियाँदारी गर्यो होला, ए अहिलेको जमानामा सबैले चाहिँ यस्तै गरिरहेछन्, दर्शकहरूलाई चुतिया बनाउने काम। तर हामीबाट त्यो हुँदैन है, विश्वास गर्नुहोस्। यदि तपाईँहरूलाई चाहिँ त्यो लागेको छ यिनीहरूले च्यारिटीमा चाहिँ चिराग फिल्मको के अरे च्यारिटी देखायो, चिराग भयङ्कर यस्तो उस्तो भनेर दर्शकहरूलाई चाहिँ यिनीहरूले भाडाका दर्शकहरू युज गरेर चाहिँ रुन लगाएर चिरागको प्रमोसन गरेको भन्ने लाग्यो होला, तर चिरागको प्रमोसन त्यसरी होइन। तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने एकचोटि हजुरहरू हलमा मङ्सिर 5 गते गएर चिराग फिल्म हेर्नुहोस् होइन।
चिराग फिल्म हेर्नु होला। अनि त्यो पछि हजुर पनि आफै रुनुहुन्छ के, बेहोस हुन नि बेर छैन फेरि। तर अर्को कुरा दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, मैले अस्ति पनि भनेको छु, यदि दर्शकहरूलाई फिल्म मन परेन भने म हलको गेटमै उभिएर टिकट फिर्ता गरिदिन्छु भनेको छु कि सर, होइन। यदि त्यो फिल्मले साँच्चीकै हामीले भने जस्तो बकवास रहेछ, त्यो फिल्मले मनै छोएन भने हामी फिर्ता गरिदिन्छौँ भनेको छौँ कि, त्यतिसम्म भनेको छु। तर अब त्यो त्यत्तिकै भित्र गएर मजाले हेरेर रोएर यताउता गरेर गेटमा आएर चाहिँ ल सर मलाई मन परेन टिकट फिर्ता दिनुहोस् चाहिँ भन्न पाइएन, त्यो प्रुफ चाहिँ गर्नुपर्छ होइन।
हजुर हजुर,
तर चाहिँ हामी त्यो गर्न चाहिँ तयार छौँ।
हुन्छ। यो चलचित्रको भव्य सफलताको शुभकामना हाम्रो तर्फबाट पनि यहाँहरूलाई, यहाँहरूको चलचित्रलाई अझ त्यो सफलताको शुभकामना र सफलताका ती कुराहरू हामीले आगामी दिनमा अझ यसै गरी भलाकुसारी सँगसँगै समाचारका माध्यमबाट होस् या अन्य माध्यमबाट हामीले यसरी चाहिँ अझ प्रमोसन गर्न पाऊँ।
हस्, धन्यवाद।
तपाईँहरूको त्यो चलचित्रको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ र यहाँलाई यो स्टुडियोसम्म आइदिनु भयो, विशेष गरी व्यस्त समयका बावजुद पनि यो हाम्रो कार्यक्रमसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चलचित्र चिरागका निर्देशक निर्माता त्यागमूर्ति। उहाँले आफै पनि अभिनय गर्नुभएको छ। चलचित्र चिराग तपाईँ एकपटक हलमा पुग्नुहोला। दाङमा अब दाङका विभिन्न हलहरूमा मङ्सिर 5 गते यो चलचित्र लाग्दैछ। विशेष गरी तेस्रो लिङ्गीको कथावस्तुसँग जोडिएको चलचित्र यो साँच्चीकै यो चलचित्र मैले भन्नुहुन्छ भने मैले हेरिसकेको छु। मैले त्यो थोरै कथावस्तु हेर्दा पनि निकै म भावुक भएको थिएँ र त्यो चलचित्रको साँच्चीकै कथावस्तु के छ र त्यो चलचित्र हेर्नका लागि एकचोटि तपाईँ हलसम्म पुग्नै पर्छ। यहाँहरूलाई त्यो आग्रह अनुरोध गर्दै आजको यो कार्यक्रमबाट आजका अतिथि विशेष गरी चलचित्र चिरागका निर्माता निर्देशक त्यागमूर्ति यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म जित सागर जीएम अर्को अङ्कसम्मका लागि छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।